सरकार भन्दैछ पुराना २० वर्षे सवारी हटाउँछु।
अबदेखि २० वर्ष पुगेका सवारी साधनहरू २ वर्षभित्रमा विस्थापन गरिसक्ने भन्ने नीतिगत निर्णय भए बमोजिम गरिएको हो।
व्यवसायी सोध्दैछन्, के हो यसको मापदण्ड? आखिर किन लागू गर्नुपर्यो यो २० वर्षे मापदण्ड?
२० वर्ष पुरानो गाडी हटाउँदाखेरिको र यसबाट पर्ने आर्थिक रूपमा र व्यवहारदेखि लिएर नकारात्मक चिजहरू के हो, यसलाई राम्रोसँग केलाएर चाहिँ यो बारे चाहिँ अध्ययन गरेर चाहिँ एकचोटि निर्णय गर्नुपर्ने हो कि।
के को आधारमा फलामको आयु तोकियो? आयु तोक्ने विधि के हो त? हामी प्रश्न गरिरहेका छौँ सरकारसँग।
के के छन् यसभित्रका चलखेल शुक्रबारको डेभलपमेण्ट फोरममा? बिहान ८ः३० र ११ः३० बजे न्यूज २४ टेलिभिजन तथा बेलुकी ५ः३० र शनिबार बिहान १०ः३० बजे अरनिको टेलिभिजनमा हेर्न नभुल्नुहोला।